मत्ती रचित सुसमाचार 6 अध्यायको 6 पदलाई हेर्छौँ। ल, यतातिर देखाउने, यतातिर मात्रै होइन, सबैलाई।
तर तिमी जब प्रार्थना गर्छौ,
जब तिमी प्रार्थना गर्दछौ,
आफ्नो भित्री कोठामा पस
आफ्नो भित्री कोठामा पस,
र ढोका थुनेर गुप्तमा हुनुहुने
ढोका बन्द गरेर गुप्तमा हुनुहुने
तिम्रा पिताले प्रार्थना
आफ्ना पितालाई प्रार्थना गर।
गर। गुप्तमा देख्नुहुने तिम्रा पिताले
गुप्तमा देख्नुहुने तिम्रो पिताले
तिमीलाई इनाम दिनुहुनेछ।
तिमीलाई इनाम दिनुहुनेछ, होइन? यहाँनिर एउटा पद परमेश्वरले भन्नुभयो, प्रभु येशू ख्रीष्टले स्वयं बोलेको पद हो यो, है। यो पदमा प्रभु येशू ख्रीष्टले के भन्नुभयो त भन्दाखेरि, जब तिमी प्रार्थना गर्दछौ, होइन, जब तिमी माग्दछौ, जब तिमी तिम्रा पितासँग तिमी सम्बन्ध जोड्दछौ, जब तिम्रा पितासँग तिमी कुराकानी गर्दछौ, तब तिमी चाहिँ कहाँ जाऊ अरे? भित्री कोठामा जाऊ। अनि त्यो भित्री कोठामा तिमीले के गर त भन्दाखेरि तिमी आफ्ना पितालाई मात्रै सुनाएर प्रार्थना गर, होइन? अनि यहाँनिर प्रभुले यो कुरा किन गर्नुभयो होला? बडो अद्भुतको कुरा छ है प्रिय है। यहाँनिर हामीले यो कुराको विषयमा बुझ्यौँ भने हेर्नुहोस् त, आज संसारका हरेक अरू धर्मशास्त्रहरूले के गरेको छ? खुल्लम खुल्ला ठुलो आवाजले, होइन र? हेर्नुहोस् त, त्यो उसमा मुसलमानहरूले बिहान 4 बजीदेखि लगाएर माइक लगाएर ठुलो स्वरले कराएर तपाईँको सारा संसारलाई होहल्ला गरेर सुनाइरहेका हुन्छन्, होइन? तर के ती होहल्ला गरेर सुनाउने मान्छेहरूले तपाईँ अनि मैले गरेका पापहरूलाई अथवा उनीहरूले गरेका पापहरू त्यो के खुल्लम खुल्ला देखाउन सक्छन् होला? सक्दैनन् नि, किनभने त्यो कुरा के हुन्छ? प्रकट भएको हुन्छ, होइन? अनि अब हामी मन्दिरमा गएर पूजा गर्नेहरूको बिचमा पनि हेरौँ त, हेर्नुहोस् त, मन्दिरमा गएर पूजा गर्नेहरूले पनि, महायज्ञ लगाउनेहरूले पनि तपाईँको माइक लगाएर ठुलो स्वरले महायज्ञ लगाइरहेका हुन्छन्, होइन? यस्तै गुम्बामा त्यस्तै हुन्छ, घन्टी लगेर बजाइरहेका छन्, कर्लाङ र कुर्लुङ बनाइरहेका हुन्छन्। तर यहाँनिर हाम्रा परमेश्वरले एउटा कुरा गर्नुभयो कि तिमी भित्री कोठामा पस र गएर अनि गुप्त कुराहरू तिमीले के गर अरे? परमेश्वरलाई बताऊ भने। किन यो कुरा गरेको त भन्दाखेरि हेर्नुहोस् त, आज तपाईँ अनि मैले कतिपय कुराहरू आफ्नो श्रीमानले श्रीमतीतिर आफ्ना कुराहरू प्रकट गर्न सक्दो रहेनछ, होइन? अनि श्रीमतीले श्रीमानसँग आफ्ना पापका कुराहरू प्रकट गर्न सक्दैन। तर यो प्रकट गर्न नसक्ने भएको कारणले गर्दाखेरि परमेश्वरले के भन्नुभयो त भने, तिमीहरू भित्री कोठामा जाऊ, मसँग त तिमीले प्रकट गर्न सक्छौ नि, तिम्रो हृदयसँग त तिमी बोल्न सक्छौ नि, तिम्रो हृदयमा भएका कुराहरू त म सबै कुरा जान्छु नि त, होइन र? त्यही भएर त यहाँनिर भन्नुभयो म हृदयको खोज तलास गर्छु भन्नुहुन्छ। यर्मियाको पुस्तक 17 अध्यायको 10 पदलाई पढ्नुहोस् त ल। 17 अध्यायको 10 पद यर्मियाको पुस्तकमा त्यहाँनिर लेखिएको छ, 17 अध्यायको 10 पदमा त्यो कुरा गरिएको छ है कि म भित्र तिम्रो अन्तर्स्कन्दलाई खोजी गर्ने परमेश्वर उहाँ हुनुहुन्छ, होइन? तपाईँको अनि 17 अध्यायको 10 पदलाई पढ्नुहोस् ल। यर्मियाको पुस्तक 1034, पेज सङ्ख्या 1034 है। यर्मियाको पुस्तक 17 अध्यायको 10 पदलाई पढ्नुहोस् ल।
हरेक मानिसलाई त्यसको चाल अनुसार
हरेक मानिसलाई त्यसको चाल अनुसार
र त्यसका कर्मको फल अनुसार
त्यसको कामको फल अनुसार
इनाम दिनलाई
इनाम दिनलाई
म परमप्रभु मानिसको हृदय
म परमप्रभु मानिसको हृदय खोज तलास गर्छु,
तलास गर्छु, त्यसका मनको म जाँच गर्छु।
त्यसका मनका हेर्नुहोस् त, मान्छेले हरेक मान्छेको हृदयको परमेश्वरले खोज तलास गर्न सक्नुहुन्छ है प्रिय। तपाईँ अनि मेरो हृदयमा नै उहाँ के गर्नुहुन्छ? बास गर्नुहुन्छ, होइन? उहाँको बास कहाँ हुन्छ अरे? हाम्रो हृदयको बिचमा उहाँको बास हुन्छ। त्यही भएर त उहाँले भन्नुभयो, म ढोकामा उभिन्छु र ढोका ढकढक्याउँछु। कहाँको ढोका? के घरको ढोका हो? होइन, तपाईँ अनि मेरो दिलको ढोकाको कुरा गरिएको हो यहाँनिर है। हेर, म ढोकामा उभिन्छु र म तिम्रो ढोका, म ढोका ढकढक्याउँछु है। आज तपाईँ अनि मेरो हृदयको हरेक खोज तलास गर्न सक्ने परमेश्वर भएको कारणले गर्दाखेरि उहाँले तपाईँको अनि मेरो हृदयका हरेक कुराहरूको विषयमा उहाँले जाँच्नुहुन्छ है। त्यही भएर उहाँले भन्नुहुन्छ, मानिसले मुख हेरेर पक्षपात गर्छ अरे, म चाहिँ मुख हेर्दैन, हृदयको तलास गर्ने परमेश्वर हुँ भन्नुहुन्छ। आउनुहोस् त, पहिलो शमूएलको पुस्तकमा त्यो कुरा हामी पाउँछौँ है। पहिलो शमूएलको पुस्तकमा आउनुहोस् त, म तपाईँलाई एउटा कुरा म त्यहाँनिर देखाउन गइरहेको छु हजुरलाई है। पहिलो शमूएलको पुस्तकमा त्यो कुरा लेखिएको छ कि मानिसले अनुहार हेरेर के गर्छ अरे, पक्षपात गर्छ अथवा त्यसको कदको उचाइ हेर्छ अरे होइन। अनि म चाहिँ मानिसको हृदयलाई हेर्दछु भनेर भन्नुहुन्छ। आउनुहोस् 16 अध्याय होइन, 16 अध्याय पहिलो शमूएलको पुस्तक 16 अध्यायको 7 पदलाई ल पढिदिनुहोस् ल। यस सङ्ख्या छ 418।
तर परमप्रभुले शमूएललाई भन्नुभयो,
तर परमप्रभुले शमूएललाई भन्नुभयो, उसको अनुहार
उसको अनुहार वा उसको कदको उचाइ
उचाइ, उसको कदको उचाइ नहेर, हजुर
नहेरेर, किनकि मैले उसलाई इन्कार गरेको छु।
मैले उसलाई इन्कार गरेको छु, किनभने
किनभने परमप्रभुले मानिसलाई हेरे झैँ
परमप्रभुले मानिसले हेरे झैँ हेर्नुहुन्न,
हेर्नुहुन्न, किनकि मानिसले बाहिरी रूप हेर्छ,
किनकि मानिसले बाहिरी रूप हेर्छ।
तर परमप्रभुले हृदयलाई हेर्नुहुन्छ।
देख्नुभयो त, परमप्रभुले हृदयलाई चेक गर्ने, खोज तलास गर्ने परमेश्वर भएको कारणले गर्दाखेरि प्रियो, तपाईँ अनि मैले भित्री कोठामा गएर गरेको प्रार्थना प्रभुले सुन्नुहुन्छ, किनभने उहाँ आफै हृदयभित्र बस्नुभएको छ। उहाँले हृदयको खोज तलास गर्ने परमेश्वर भएको कारणले गर्दाखेरि आज संसारका मान्छेहरूको हालत कस्तो हुन्छ हेर्नुहोस्, बाहिर खुल्लम खुल्ला गरिरहेका हुन्छन्। आज यति मात्रै होइन प्रियो, या आज कति बाइबल पढ्नेहरूको पनि हालत यस्तै खालको हुन्छ, खुल्लम खुल्ला उनीहरूले प्रार्थना गरिरहेका हुन्छन्, खुल्लम खुल्ला उनीहरूले बोलिरहेका हुन्छन् है। तर आज तपाईँ अनि मेरो के पाप छ, त्यो पाप तपाईँ अनि मैले अरू मानिसहरूको बिचमा प्रकट नगरौँ भनेर परमेश्वरले यो कुरा गरिदिनु भयो। तिमी भित्री कोठामा पस र तिमीले के गर, आफ्ना पितासँग तिमीले पुकार भनेर यहाँनिर भन्नुभयो। कस्तो बुद्धिमान परमेश्वर हेर्नुहोस् त, मान्छे शर्मिन्दा हुनु नपरोस्, मान्छे लाजमा पर्नु नपरोस्, मान्छे चाहिँ अरूको विषयमा घृणित नहुन सकोस्, अरूले देख्दाखेरि घृणित हुन नसकोस् भन्ने हेतुले परमेश्वरले यहाँनिर यो कुरा गरिदिनु भयो। तिमी गुप्त कोठामा पस गरे अनि तिमीले गुप्तमा हुनुहुने परमेश्वरलाई तिमीले के गर गरे, प्रार्थना गर है, तिम्रो प्रार्थना गर गरे अनि तिमीलाई परमेश्वरले खुल्लम खुल्ला इनाम दिनुहुन्छ अरे। हेर्नुहोस् प्रियो, आज परमेश्वरले कसरी मान्छे जातिलाई खुल्लम खुल्ला प्रेम दिन, इनाम दिनुहुन्छ है। आज हामी देख्छौँ, हामी भित्री कोठामा भएर हामीले यहाँ बस्दा हुँदी पनि आज उपवास सेवाको दिनमा पनि हामी यतिजना छौँ। कतिजना छौँ आज हेर्नुहोस् त, 1 2 3 4 5 6 7 8 9 10 11 12 जना मान्छे हामी आज उपवास प्रार्थनामा पनि छौँ। जहाँ कतिपय ठाउँमा हेऱ्यो भनेपछि ठुलो सङ्गतिमा पनि 12 जना मान्छेहरू नभएका अवस्था हुन्छन्, आराधना सङ्गतिमा पनि 12 जना नभएको अवस्था हामी देख्छौँ। तर पनि परमेश्वरले तपाईँ अनि ममाथि दया गरेको कारणले गर्दाखेरि 12 जना हामी एउटा उपवास प्रार्थना सेवामा हामी भर्खर इस्टाब्लिस भएको मण्डली, अस्ति भर्खर इस्टाब्लिस भएको, आज 4 दिन पहिला इस्टाब्लिस भएको मण्डली होइन, जुन मण्डलीको नाम एल-सद्दाई प्रार्थना भवन भनेर हामीले राखेका छौँ। यो मण्डली 4 दिनमै तपाईँको 12-13 जना हामी जम्मा भएर उपवास प्रार्थना गर्न पाउनु भनेको कति सौभाग्यको कुरा हो। यो परमेश्वरको इनामको कुरा हो प्रिय, यो परमेश्वरले दिएको इनामको कुरा हो। अन्यथा अहिले पनि गएर हेऱ्यौँ भने हामीले ठुला ठुला मण्डली कहलेकाहरूमा पनि गयो भने 12 जनासम्म उपस्थित भएको हामी देख्दैनौँ। अझै विशेष गरेर हेर्ने भने यो मध्यपश्चिमको अवस्थालाई हेर्नु भने 12 जनाभन्दा माथि जम्मा 12 जना जम्मा भएको मैले अहिलेसम्म कहीँ पनि देखेकै छैन मध्यपश्चिममा होइन। त्यस्तो अवस्थामा हुँदा पनि परमेश्वरले तपाईँ अनि मलाई यत्रो आशिष दिनुभएको छ। त्यसकारण तपाईँ अनि मैले परमेश्वरसँग हामी माग्न जान्नुपर्छ प्रिय है, माग्न जान्नुपर्छ है, हृदयको खोज तलास। यहाँनिर त्यही भएर परमेश्वरले भन्नुभयो, म ढोकामा उभिन्छु र म के गर्छु अरे, ढोका ढकढक्याउँछु। प्रकाशित वाक्यको पुस्तक 3 अध्यायको 20 पदलाई पढिदिनुहोस् ल। प्रकाशित वाक्य 3 अध्यायको 20 पदमा यो कुरा लेखिएको छ है। हेर म ढोकामा उभिन्छु, ढोका ढकढक्याउँछु।
हेर, म ढोकामा उभिन्छु र ढकढकाउँछु।
कसैले हेर म ढोकामा उभिन्छु र ढकढकाउँछु, कसैले मेरो स्वर सुन्यो र ढोका खोल्यो भने
कसैले मेरो स्वर सुन्यो र ढोका खोल्यो भने उस कहाँ भित्र आउनेछु, उसँग भोजन खानेछु अनि उसले मसँग खानेछ।
उसका भित्र आउनेछु, उसँग भोजन खानेछु अनि उसले मसँग खानेछ। हेर्नुहोस् त कस्तो कुरा छ, कस्तो प्रेमको कुरा परमेश्वरले गर्नुभएको होइन। परमेश्वरले भन्नु, हेर म ढोकामा उभिन्छु र ढोका ढकढक्याउँछु। आज तपाईँको अनि मेरो दिलको ढोकाको कुरा गरेको है प्रिय यहाँनिर। यसको मतलब यो होइन कि तपाईँको फेरि घरको ढोका ढकढक्याउनुहुन्छ कि प्रभुले? आज राति कसैले डराउन दियो भन्छ नि मान्छेले, डराउन दिनुहुन्छ कि प्रभुले भन्ने कुरालाई नबुझ्नुहोस्। आज तपाईँ अनि मेरो वचन रूपी तलवारले तपाईँ अनि मेरो दिलको ढोकालाई के गरिरहेको हुन्छ? खटखटाइरहनु भएको हुन्छ, खटखटाइरहनु भएको हुन्छ। यदि तपाईँले अनि मैले दिलको ढोका जब खोलिदिन्छौँ, प्रभु साँच्ची नै तपाईँको निम्ति मेरो ढोका खुल्ला छ, आउनुहोस् मेरो हृदयमा बास गर्नुहोस् भनेर तपाईँ अनि मैले भन्छौँ भने प्रभु तपाईँ अनि मेरो बिचमा आएर बास गर्नुहुन्छ अनि तपाईँ अनि मलाई दिनुपर्ने खुल्लम खुल्ला इनामहरू परमेश्वरले दिनुहुन्छ। उहाँसँग हामी भोजन गर्छौँ, उहाँसँग हामीले खान्छौँ है। त्यसकारण यहाँ प्रभुले भन्नुहुन्छ, आज तिमीले जब परमेश्वरको वचनलाई सुन्छौ त आफ्नो हृदयलाई कठोर नपार भनेर भन्नुभएको छ। आउनुहोस् त, यहाँनिर हामी हिब्रूको पुस्तकमा देख्छौँ, हिब्रूको पत्रीमा यो कुरा हामीले सुन्छौँ। 4 अध्याय, हिब्रूको पत्री 4 अध्यायको हामी 7 पदलाई पढ्छौँ। ल पढिदिनुहोस्। हिब्रू 4 अध्यायको, हिब्रूको पत्री 4 अध्यायको 7 पदलाई पढिदिनुहोस्। ल,
फेरि उहाँले यति धेरै समयपछि
फेरि उहाँले यति धेरै समयपछि
दाउदद्वारा आज भन्दै कुनै एउटा दिन
दाउदद्वारा आज भन्दै कुनै एउटा दिन ठहराउनुहुन्छ जस्तो भनिएको छ,
ठहराउनुहुन्छ जस्तो भनिएको छ, आज तिमीले उहाँको आवाज सुन्यौ
आज तिमीले उहाँको आवाज सुन्यौ।
भने आफ्ना हृदयहरू कठोर नपार।
आज परमेश्वरको आवाज जब तपाईँ अनि मैले सुन्छौँ प्रियो, यो आवाज परमेश्वरको आवाज डाइरेक्ट आकाशवाणी भएर आउने होइन, मान्छेद्वारा नै आउँछ है। तपाईँको अनि मेरो दिलको दरवाजा खटखटाइरहेको छ कि छैन परमेश्वरको आवाजले? यदि तपाईँ अनि मेरो दिलको दरवाजा परमेश्वरको आवाजले खटखटाइरहेको छ भने प्रिय हो, हाम्रो हृदयलाई कठोर पार्नु हुँदैन हामीले है। हाम्रो हृदयलाई हामीले कठोर पार्यौँ भनेपछि किन त भन्दाखेरि हाम्रो हृदय चाहिँ कठोर नपार भन्नको अर्थ के त भन्दाखेरि हाम्रो हृदय चाहिँ के को छ भने अहिलेसम्म हामी जबसम्म प्रभु येशू ख्रीष्टलाई हामी चिन्दैनौँ तबसम्म हाम्रो हृदय चाहिँ के को हुन्छ अरे? ढुङ्गाको हुन्छ। इजिकेलको पुस्तक 36 अध्यायको 26 पदलाई पढ्नु ल, त्यहाँनिर त्यो कुरा गरेको हामी पाउँछौँ है। इजिकेल 36 अध्यायको 26 पदलाई ल पढिदिनुहोस्, 36 को 26 पदलाई पढिदिनुहोस्, 1156 पेज
36 को छ। अनि म तिमीहरूलाई एउटा नयाँ हृदय दिनेछु
म तिमीहरूलाई एउटा नयाँ हृदय दिनेछु,
र तिमीभित्र एउटा नयाँ आत्मा हालिदिनेछु।
तिमीभित्र एउटा हृदय सबैभन्दा खराब छली हुन्छ अरे। त्यस कारणले परमेश्वरले भन्नुभयो, म उसको हृदयबाट ढुङ्गाको हृदय हटाइदिनेछु र मासुको हृदय हाल्नेछु भनेर भन्नुभयो। कहिलेदेखि यो खराब भयो त मान्छेको हृदय? कहिलेदेखि? मान्छे के जवान भइसकेपछि खराब भएको? के मान्छेले बुझ्ने समझदार भइसकेपछि खराब भएको होइन? यहाँ आउनुहोस्, हामी उत्पत्तिको पुस्तकमा त्यो कुरा पाउँछौँ है। मान्छेको हृदय कहिलेदेखि खराब भएको हो भन्ने कुरा हामी त्यहाँनिर पाउँछौँ। उत्पत्तिको पुस्तकमा आउनुहोस् है। उत्पत्तिको पुस्तक हामी पढ्छौँ, उत्पत्तिको पुस्तक है सुरुको पाठमा हामी पढ्छौँ हामी 8 अध्यायको हामी 21 पदलाई हामी पढ्छौँ। ल, उत्पत्तिको पुस्तक 8 अध्यायको 21 पदलाई पढ्छौँ।
अनि परमप्रभुले यो मिठो सुगन्ध लिनुभयो।
हजुर,
जब परमप्रभुले आफ्नो हृदय भन्नुभयो, मानिसको कारणले यस भूमिलाई म अब फेरि
हृदयमा भन्नुभयो, मानिसको कारणले यस भूमिलाई म अब फेरि कहिल्यै श्राप दिने छैन,
कहिल्यै श्राप दिने छैन, किनकि बाल्यकालदेखि नै
किनकि बालक कालदेखि नै।
मानिसको हृदय विचार खराब हुन्छ।
कहिलेदेखि खराब हुँदो रहेछ मानिसको हृदयको विचार? बालक कालदेखि नै, जन्मदै आमाको गर्भमा हुँदैदेखि मान्छेको हृदयको खराब हुन्छ। कहिले पनि त्यसको विचार सच्चा हुँदैन, होइन? हृदयको विचार नै खराब भएको कारणले गर्दाखेरि यहाँनिर परमेश्वरले अब यो हृदयको विचार खराब छ, पाप नगरी सक्दैन मान्छेले, दोष नगरी सक्दैन मान्छेले, होइन? हत्या हिंसा नगरी सक्दैन, छल गरी नगरी सक्दैन। अब यस्ता कुराहरू के खुल्लम खुल्ला आएर प्रकट गर्न सक्छ त मान्छेले? सक्छ भन्नुहोस् त? खुल्लम खुल्ला प्रकट गर्न सक्छ? मैले यो ठाउँमा यो चोरी गरेँ भनेर मान्छेले भन्न सक्छ? मैले फलाना मान्छेसँग यो झुट बोलेँ भनेर भन्न सक्छ? सक्दैन मान्छेले, किनभने त्यो हृदयले गरेको छल भएको कारणले मान्छेले अर्को मान्छेसँग यो कुरा गर्न सक्दैन। त्यस कारणले परमेश्वरले के भन्नुभयो त? गुप्तमा हुनुहुने परमेश्वरलाई के गर अरे? गुप्तमै प्रार्थना गर, होइन? अब यो कुरा त हामी परमेश्वरसँग भन्न सक्छौँ नि त, हाम्रो हृदयमा छ नि त यो कुरा, छैन र? परमेश्वरलाई हामी सुनाउन सक्छौँ, तर मान्छे जातिलाई हामी सुनाउन सक्दैनौँ भन्ने हेतुले परमेश्वरले मान्छे जातिको लाजमा नपरोस्, मान्छे जाति शरममा नपरोस्, मान्छे जाति ऊ नहुनु परोस्, शर्मिन्दा हुनु नपरोस्, टाउको झुकाउनु नपरोस्, लाजले रातो पिरो हुन नपरोस् भनेर परमेश्वरले यहाँनिर के गर्नुभयो? आफ्ना गल्तीहरू, आफ्ना कमजोरीहरू, आफ्ना भुलहरू सबै कुरा परमेश्वरसँग हामीले के गर्नु पर्यो अरे? राख्नको निम्ति गुप्तमा परमेश्वरले यो समय दिनुभएको। अब यसको निम्ति के कुराको खाँचो छ? यो उपवास र प्रार्थना बिना हामी यो कुरा गर्न सक्दैनौँ भन्छ। आउनुहोस् त, अब यो विषयलाई हामी पढेर अन्त गरौँला है। मत्ती रचित सुसमाचार 17 अध्यायको 21 पद होला मेरो ख्यालमा है। 17 अध्यायको 21 पद भएको जस्तो मलाई लाग्यो। सबै हामी मत्ती रचित सुसमाचार 17 अध्यायमा आउनुहोस् त। 17 अध्यायको पढिदिनुहोस्, 21 पदलाई पढ्नुहोस् ल। 17 अध्यायको 21 पद।
तर पनि यो किसिमको चाहिँ प्रार्थना र
तर पनि यो किसिमको चाहिँ प्रार्थना र उपवासद्वारा बाहेक हाम्रो हृदयबाट जब हामी प्रार्थना गर्दैनौँ, हामी उपवास बस्दैनौँ, तबसम्म हाम्रो हृदयबाट यस्ता कुराहरू निस्किँदो रहन्छ प्रिय है।
उपवासद्वारा बाहेक निस्किँदैन।
हामीलाई।